तिम्रो सबैभन्दा ठूलो सम्पत्ति तिमी आफै। The greatest asset is you. नमस्कार साथीहरू, सोच्नुहोस्, यदि तपाईँले हरेक दिन आफ्नो लागि थोरै लगानी गर्नुभयो भने के होला? यहाँ लगानीको अर्थ पैसा होइन, आफ्नो दिमागलाई तेज बनाउनु, शरीरलाई स्वस्थ राख्नु र मनलाई शान्त अनि एकाग्र बनाउनु हो। यो यस्तो लगानी हो जसलाई न कहिल्यै कुनै मार्केटले गिराउन सक्छ, न त कसैले चोर्न नै सक्छ। यो सेल्फ इन्भेस्टमेन्ट नै त्यो एकमात्र बाटो हो जसले तपाईँलाई जीवनको हरेक मोडमा सफल बनाउँछ। तिमी नै सबैभन्दा ठूलो पुँजी हौ। You are the greatest asset. हामी प्राय बाहिरी कुराहरू बटुल्न यति व्यस्त हुन्छौँ कि आफूलाई नै बिर्सिन्छौँ। राम्रो जागिर, पैसा र अरूको नजरमा इज्जत, यी सबै कुराको पछि लाग्दा लाग्दै हामी आफ्नो भित्री अस्तित्वलाई रित्तो बनाइरहेका हुन्छौँ। याद राख्नुहोस्, यदि तपाईँ भित्रबाट बलियो हुनुहुन्न भने बाहिरका सुख सुविधाहरूले तपाईँलाई कहिल्यै सन्तुष्टि दिँदैनन्। धेरैजसो मानिसहरू ब्याङ्कमा पैसा जम्मा गर्छन् ताकि ब्याज पाइयोस्, तर यदि तपाईँले हरेक दिन अनुशासन र नयाँ ज्ञान आफ्नो मस्तिष्कमा जम्मा गर्नुभयो भने त्यसबाट आउने रिटर्न कुनै पनि ब्याङ्कको ब्याजभन्दा हजारौँ गुणा बढी हुनेछ। समय तिम्रो वास्तविक मुद्रा। Time your real currency. संसारका सबैभन्दा धनी र सबैभन्दा गरिब मानिससँग एउटै कुरा बराबर हुन्छ, त्यो हो समय। फरक यति मात्र हो कि कसैले समयलाई खर्च गर्छन् त कसैले लगानी। तपाईँले फेसबुक वा टिकटकमा बिताउने ती घन्टाहरू खर्च भइरहेका छन् कि लगानी? यदि तपाईँ दिनको 30 मिनट मात्र केही नयाँ कुरा सिक्नमा खर्च गर्नुहुन्छ भने एक वर्षमा तपाईँ अरूभन्दा कति अगाडि पुग्नुहोला, सोच्नुभएको छ? पैसा फेरि कमाउन सकिन्छ, तर बितेको समय कहिल्यै फिर्ता आउँदैन। त्यसैले आफ्नो समयलाई यस्तो ठाउँमा लगाउनुहोस् जसले तपाईँलाई भविष्यमा गर्व गराओस्। अनुशासन कि क्षणिक जोस? Discipline over motivation. जोस, मोटिभेसन एउटा सलाईको काँटी जस्तै हो जसले आगो त बाल्छ तर छिट्टै निभ्छ। तर अनुशासन, डिसिप्लिन त्यो इन्धन हो जसले तपाईँलाई कठिन समयमा पनि अगाडि बढाइरहन्छ। सफल हुन सधैँ मुड नै हुनुपर्छ भन्ने छैन। मुड नभएको बेला पनि आफ्नो काममा लागिरहनु नै वास्तविक शक्ति हो। जब तपाईँको जोस हराउँछ, तब तपाईँको अनुशासनले नै तपाईँलाई ओछ्यानबाट उठाएर लक्ष्यसम्म पुर्याउँछ। सिक्नुहोस्, लागू गर्नुहोस् र दोहोऱ्याउनुहोस्। Learn, apply, repeat. ज्ञान मात्र बटुल्नु भनेको पुस्तकको भारी बोक्नु जस्तै हो। यदि तपाईँले सिकेको कुरालाई जीवनमा उतार्नुहुन्न भने त्यो ज्ञानको कुनै अर्थ छैन। एउटा किताब पढ्नुभयो, त्यसबाट एउटा कुरा आजै लागू गर्नुहोस्। एउटा राम्रो विचार सुन्नुभयो, त्यसलाई आफ्नो बानीमा बदल्नुहोस्। रूपान्तरण पढाइबाट होइन, गहिराईबाट आउँछ। त्यसैले पढ्ने मात्र होइन, गर्ने मान्छे बन्नुहोस्। निष्कर्ष, कन्क्लुजन। अन्त्यमा याद राख्नुहोस्, संसारलाई बदल्नु अघि आफूलाई बदल्न जरुरी छ। जब तपाईँ आफैलाई प्राथमिकता दिनुहुन्छ, जब तपाईँ आफ्नो स्वास्थ्य, सोच र स्वभावमा काम गर्नुहुन्छ, तब सारा संसारले तपाईँलाई सम्मान गर्न थाल्छ। तपाईँको जीवनको सबैभन्दा ठुलो प्रोजेक्ट तपाईँ आफै हो। त्यसैले आजैबाट आफूमाथि काम गर्न सुरु गर्नुहोस्, किनभने जब तपाईँ बढ्नुहुन्छ, तपाईँको वरिपरिको संसार पनि आफै सुन्दर देखिन थाल्छ। आफूलाई चिन्नुहोस्, आफूलाई बनाउनुहोस् र आफैमा लगानी गर्नुहोस्, किनकि तपाईँ अमूल्य हुनुहुन्छ।